मेरै कुरा गर्दाखेरि म इकोनोमिक्समा मास्टर गरिरहेको छु। म 1 इयर डिप्लोमा गरेको प्रोग्रामको कारणले चाहिँ स्कुल सञ्चालन गरिरहेको छु। गर्दाखेरि यसले चाहिँ 25-26 जना मान्छेलाई रोजगारी सिर्जना गरेको छ, हजारौँ युवाहरूलाई यो चाहिँ रोजगारी हुने बाटोहरू चाहिँ प्रदान गरेको। त्यस कारण भोकेसनल एजुकेसनको पार्टमा जति पनि डेभलप कन्ट्रीहरूले चाहिँ यो आफूले चाहिँ एजुकेसन पोलिसी बनाएको छ, त्यो पोलिसी बनाएकोहरूको कारणले चाहिँ आज चाहिँ तपाईँले सिङ्गापुर भन्नुहोस्, तपाईँले चाइना भन्नुहोस्, तपाईँले युके भन्नुहोस्, तपाईँले युरोपका अन्य देशहरू भन्नुहोस्, इभन अस्ट्रेलिया, न्युजिल्यान्ड भन्नुहोस्, क्यानाडा भन्नुहोस्, अमेरिकै भन्नुहोस्, त्यहाँ भोकेसनल प्रोग्राम भएकै कारणले त्यहाँको चाहिँ मान्छेहरू चाहिँ इम्प्लोइड छन्। तर हाम्रो मान्छेहरू चाहिँ जेनरल एजुकेसन पढ्छन्, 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 अनि 30-32 वर्ष पुग्छन्, अनि त्यसपछि फेरि चाहिँ फर्केर चाहिँ भोकेसनल एजुकेसनमा आउँछन्। त्यसले गर्दाखेरि हामी भोकेसनल एजुकेसनलाई बढी प्रमोट गरिरहेछौँ। र अन्य चाहिँ डिप्लोमाभन्दा हाम्रो फरक के हो भन्दाखेरि यसको पहिलो त इन्टरनेसनल बेन्चमार्किङ। यो जस्ट डिप्लोमा मात्रै होइन, यो पढिसके पछाडि, एडभान्स डिप्लोमा पास गरिसके पछाडि ब्याचलर पढ्नको लागि विद्यार्थीहरूलाई वर्ल्ड वाइड चाहिँ ढोका खुल्ला छ। तपाईँ इन्डियामा जानुहोस् अथवा नेपालमै भएका इन्टरनेसनल युनिभर्सिटीहरूको एफिलिएसन भएका कलेजहरूमा जानुहोस् अथवा दुबईदेखि लिएर न्युजिल्यान्ड, अस्ट्रेलियादेखि कहाँ पुग्ने त्यो ठाउँमा पुग्नुहुन्छ। तपाईँले त्यहाँ चाहिँ सिधै चाहिँ ब्याचलर थर्ड सेमेस्टर र फिफ्थ सेमेस्टरमा भर्ना, थर्ड, फोर्थ र फिफ्थ सेमेस्टरमा भर्ना हुन पाउनुहुन्छ। त्यस कारण यो खालको डिप्लोमा चाहिँ अहिलेसम्म नेपालमा कोही पनि छैन। त्यस कारण यो अरूभन्दा फरक हो। र इन्टरनेसनल बेन्चमार्किङ हिसाबले युरोपियन क्वालिफिकेसन फ्रेमवर्क त्योभित्र चाहिँ लेभल 5 चाहिँ बेन्चमार्किङ गरेको छ। त्यो अरू चाहिँ डिप्लोमाहरूमा कहीँ पनि छैन। त्यसले गर्दा पनि योभन्दा फरक छ। त्यसले गर्दा अर्को चाहिँ वास्तवमै भन्ने हो भने भोकेसनल एजुकेसन सेक्टरमा चाहिँ युके आफै पनि सबभन्दा पुरानो देश, अनि उनीहरूको बेस चाहिँ लिँदाखेरि युरोपले पनि युकेको लिने, अनि चाहिँ अरू देशहरूले पनि त्यहाँबाट सिक्ने गरिरहेको छ। अनि त्यही सिक्ने प्रक्रियामा चाहिँ हामी 2014देखि यो प्रक्रिया सुरु गरिरहेको छौँ। अब एचिभमेन्टको हिसाबले कुरा गर्दाखेरि अब हामी करिब यो 21 वर्षको अवधिमा 11 वर्ष चाहिँ हामी डिप्लोमा प्रोग्राममा छौँ, बाँकी चाहिँ सर्ट टर्म प्रोग्राममा थियौँ। र यो बिचमा चाहिँ हेर्दाखेरि हामीले चाहिँ तालिम प्रदान गरेका मान्छेहरू आज Australia, New Zealand, Japan, Dubai, middle इस्टका सबै देशहरू भनौँ, त्यस पछाडि चाहिँ इभन चाहिँ सिङ्गापुर, त्यस पछाडि हाम्रो क्यानाडा, इभन अमेरिकासम्ममा चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो खालको चाहिँ एउटा जब अपर्च्युनिटीहरू ग्र्याब गरेर बसिराख्नु भएको छ। त्यो चाहिँ महत्त्वपूर्ण पाटो भन्ने लाग्छ। अहिले भर्खर पनि अब लोकल्ली हेर्दा पनि हामी दुईजना यहाँ आइसक्नु भएको छ। धेरैलाई हामी चाहिँ भनिरहेको थियौँ, जस्तो निर्वाणामा काम गर्न भनेको थियौँ, पौवामा गर्न भनिरहेको थियौँ। उहाँहरूको चाहिँ समय अभाव भयो, अब ड्युटी मिलाउन नसक्ने अवस्था रह्यो, उहाँहरू आउन सक्नु भएन। दुईजनालाई अलिक नजिक भएको भएर उहाँहरूलाई रिक्वेस्ट गरेर एकछिन ड्युटीबाटै भए पनि आइदिनुहोस् न भन्ने हिसाबले हामी आज बोलायौँ। खास गरेर उहाँहरू बोलाउनु गर्दा नयाँ जेनेरेसनहरूलाई एक खालको इन्सपिरेसन पनि होस्, भोलि उहाँहरूलाई पनि आफ्नो चाहिँ अग्रज दाइ दिदीहरूले गरेको एचिभमेन्टले चाहिँ फेरि त्यहाँ पुग्न चाहिँ सहज पुगोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई बोलाएको थियौँ।